हेलो साथीहरू, नमस्ते। म मोना शेर्पा फेरि तपाईँहरूको माझमा आइसकिसकेको छु। म डेली भ्लग, नयाँ डेली भ्लग बनाउने गर्छु र आज म कहाँदेखिको सुरु गरिरहेको छु भने आज म चाहिँ ओछ्यानदेखिकै सुरु गरिरहेको छु साथीहरू। किनभने आज बिहान कस्तो धुम्म भइरहेको थियो नि त, म उठेर पनि फेरि सुति पठाएछु नि त। अन्त चाहिँ त्यही भएर गर्दाखेरि म ओछ्यानमै छु र पुरा ढिलो पनि उठेँ नि त। अन्त के अरे पुरा म उठ्नु त उठेको थिएँ, फेरि के अरे सुतेँ होइन। त्यहाँबाट सुतेर उठ्दाखेरि त पुरा उज्यालो खालको भइरहेको रहेछ, घाम लाग्ला लाग्ला जस्तो खालको भइरहेछ। मैले अलिअलि घाम लाग्दाखेरि भिडियो बनाइरहेको छु, म तपाईँहरूलाई अहिले हाल्छु, मजाको भइरहेको छ नि त। त्यहाँबाट र तपाईँले होइन हिजोको भिडियो के कस्तो लाग्यो हेरिदिनु भयो, धन्यवाद है तपाईँहरूलाई। अन्त त्यो भिडियो अस्तिको भिडियो हो नि त, हिजो अपलोड गरेको जो के अरे नेक्स्ट उयसमा, किनभने लाइट पनि थिएन, लाइटले गर्दा कस्तो प्रब्लम भयो हिजो पनि गाइजहरू। क्षमा चाहन्छु है, लाइट यति साह्रो ढिलो भयो कि उयो हुनु, अपलोड हुनु, के गर्नु, लाइट गइदिएर यस्तो साह्रो परेको होइन। अन्त के अरे नेटले त पुरा ढिलो हुन्छ नि त, कति ढिलोमा त उयो सर्छ हो। अन्त लाइट छ भने चाहिँ एकैछिन हुन्छ नि त, लाइट पनि थिएन, एकछिन आउँछ गइहाल्छ। अब त लाइटले गर्दाखेरि पुरा टेन्सन पो लाग्छ हौ, ला कसरी भिडियो अपलोड गर्नु, नेटले पुग्दैन। फेरि आफ्नो फोनमा नि त चार्ज हुनु पऱ्यो मलाई। फेरि अब हाम्रो गाउँमा छ यहाँनिर चार्जहरू गर्ने होइन, तर म चाहिँ आफ्नो उयसको लागि अरूकोमा गएर चार्जर गरेर म भिडियो बनाउँछु। के अरे उयो गर्दिनँ क्या म, त्यस्तो लाग्दैन मलाई, त्यस्तो उयो पनि मन नै मान्दैन क्या। बरु छ भने यत्तिकै बनाउँछु म, छैन भने कसैलाई उयो गरेर म बनाउँदिनँ होइन। आफ्नो उयसको लागि कति चार्ज गर्ने हुन्छ नि त, अप्ठ्यारो पनि लाग्छ हो। र आज म चाहिँ भोलि अरे, भोलिको दिन अरे तपाईँहरूलाई हिजोको भिडियो कस्तो लाग्यो है, कमेन्टहरू गरिदिनु भयो होला, भयो है। धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा। र अझै नयाँहरूले हेर्नु हुँदैछ मेरो भिडियो भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु नभुल्नुहोस् होला। यो चाहिँ मेरो मन्दिर कोठा हो, यहाँनिर म पूजा गर्ने गर्छु, तर अहिले चाहिँ हामी पूजा गर्दैन। कस्तो भइरहेको छ मेरो मन्दिर कोठा पनि स्याहार बिस्याहारको भइरहेछ। अहिले चाहिँ हामी पूजाहरू गर्नु पनि हुँदैन नि त, के अरे साउन लागिरहेको छ, नभए त अस्तिको वर्ष त साउनमा पुरा मजाले पूजाहरू गरेको थिएँ नि त मैले, तर यसपालि चाहिँ गर्नु पाएकै छुइनँ मेरो पूजा कोठामा हो। किनभने अब हाम्रो चाहिँ पूजा गर्नु हुँदैन नि त, के अरे पूजा गऱ्यो भने नि दियो बाल्नुहुन्छ, तितेपाती चढाउनुहुन्छ, पानी मात्रै बाल्नुहुन्छ, के अरे के उयोहरू रातो फुलहरू टिकाहरू चढाउनु हुँदैन नि त। त्यही भएर गर्दाखेरि बरु किन उयो गर्नु पूजा होइन भने यत्तिकै छोडिरहेको छु। र एक वर्ष बादमा मात्रै पूजा गर्नु सुरु गर्नुपर्ने छ है साथीहरू भन्दै। र अब म चाहिँ उठ्छु, घाम पनि लागेको जस्तो भइरहेछ, आज चाहिँ मलाई मार्छ होला है साथीहरू। ल अहिले भेटौँ ल।
यहाँ हेर्नुहोस्, फेरि यो साइडपट्टिबाट पनि कस्तो दामी देखिरहेको छ नि त म। आम्मामा, यस्तो दामी देखेको है घर, दुवै बिचमा घरको छानाहरू। आम्बो, कस्तो दामी देखेको भगवान्। ल न, यहाँबाट घाम झुल्किन आँट्दैछ है ल साथीहरू। यतिको चाहिँ कस्तो दामी, यस्तो दामी त म साँच्ची भनेको सोचेकै थिइनँ।
लु है साथीहरू, सबै काम सकेर नि अब उकालो हिँडेको। आज चाहिँ म भिडियो बनाउँदै घुम्दैछु, तर हिँड्नु सक्दिनँ, तर खुट्टाहरू सुन्निरहेको छ कि के गर्नु साथीहरू। मैले तपाईँहरूसँग कस्तो चुइगम खाएकै बात मारेको भन्छ होला, बिर्सिहाल्दो रहेछ, चुइगम खाइरहेको छु नि त है, चुइगम खाँदै बात मार्छ भन्छ होला है। अलिकति ला माता यसरी गाउँ निस्केर घुम्दै थिएँ, कस्तो मजाको गाछहरू छ नि हाम्रो गाउँतिर, घुम्दा पनि अप्ठ्यारो लाग्दो रहेछ हौ, लास लास लाग्दो रहेछ।
घुम्दाखेरि नि क्या साथीहरू, दामी भइरहेछ। यो क्या मजाको रुख छ हेर्नु नि यहाँनिर। यस्तो मजाको रुख छ हेर्नु नि, यस्तो मजाको रुख छ यहाँनिर। यहाँनिर बस्ने बङ्पु पनि छ हो। कस्तो मजाको देख्दो रहेछ यहाँनिर हो। यहाँनिर ओ my God, यहाँ हेर रुख क्या दामी छ यो। यहाँनिर चाहिँ केबल लाइनहरू झुन्डाइरहेको छ। टक्क यहाँनिर बङ्खुमा बसेर बात गर्दा पनि हुन्छ साथीहरू। ए ह, यता पनि बाटै छ। हाम्रोतिर सबै साउदिनेले बाटो बनाएको छ। यतातिर साउदिने काम गर्दाखेरि चाहिँ म पनि थिएँ। यता उँभो बनाउँदा चाहिँ थिइनँ यहाँदेखिको कलम। यहाँनिर कस्तो मजाको देखेको यो रुखमा है। आ ढेसेर बात मारिरहनु पर्ने क्या यहाँनिर। तर चार अब कति 4-5हरू बज्छ नि त्यतिखेर चाहिँ मौरी चाहिँ मजा भुनुनुनु गर्दै आउँछ, पुरा मच्छर आउँछ यहाँनिर चाहिँ। यहाँ बसी हेरेको कि मजा लाग्यो यहाँनिर, दामी देख्दो रहेछ हौ। गरिरहेको यहाँ छेउमा फ्याँकिदेऊ, कस्तो मजाको देख्दो रहेछ भनेर यहाँ यस्तो उभि हेरेको साथीहरू। यी कपाल नखेलाउनु ल भन्छ, कपालै खेलाइहाल्दो रहेछ हौ। कस्तो दामी छ है हेर्नुहोस् त, कस्तो दामी देखेको नि। लै लै कस्तो ठुलो न ठुलो छ। तल दिदीले कपाल कोर्दै गरेको पनि निस्कियो। त्यो रुख उयो हो, कस्तो मजाको छ हौ। हो म चाहिँ यता आज घुम्दै घुम्दै लागेको। घुम्दै फिर्दै सरर कति 3 मिनट भयो। जिन्दगी सरर मोटर गाडीमा कस्तो दामी भयो। कोही बात छैन, म हातले नै गर्नु पऱ्यो अब। र रिल्याक्स भयो नि त, र रिल्याक्स है। फुटेर फुट्यो फुट्यो साथीहरू मेरो। यस्तै हुन्छ जिन्दगीमा चाहिँ। जिन्दगीमा चाहिँ यस्तै हुन्छ है, झरेर झरेर बर्बाद भएर। यहाँनिर बाँस काट्दै रहेछ।
बडा सजिलो पारेर बनाएछ त।
के गर्नु भएको यो?
ए ठिकै छ, अलग्गै उचाल्ने भेट्न पनि।
हजारी तपाईँलाई पनि देखाइदिइहाल्नु पऱ्यो बाजे।
कहाँ पर गएको?
हजुर यहाँ माथि गएको।
ए।
ला बाँसलाई नाग्नु हुँदैन हुन्थ्यो, नागिदिएँ मैले। गरम गरम सिङ्गडा भयो। यहाँनिर चाहिँ बाजेहरूले बिचरा काम गर्दै रहेछ हो। बुहारीहरू चाहिँ बिग्रेको गाउँको बुहारीहरू चाहिँ डुल्दैछ यसरी है। ना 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 अस्ति देखाएको कुखुराहरू यहाँ रहेछ। अझ यो केटाकेटीहरू स्कुल गएको गएन भन्दै म चाहिँ यहाँनिर डुल्नु आएँ है। यिनीहरू स्कुल गएन? ऐ तिमीहरू स्कुल किन नगएको?
आज छुट्टी। ए भ्लगर।
किन छुट्टी?
किन हो?
हेर त यिनीहरू,
भ्लग बनाएको रहेछ।
भगवान् स्कुल नगएर हेर त।
छुट्टी होला स्कुल।
छाडाहरू। आज चाहिँ के को छुट्टी हो?
आज।
सरको खै को मरेको सरको खै को मरेको थियो अरे हौ।
ऐ, हावा बल्छ जुत्चास।
सरको आमा ए सके।
हो, जोत्छस्। टमी टमी टमी, अब साइलीलाई जिस्काउँछ। कस्तो साह्रो गरम हो, आमामामामा, प्रभु यीशु। यहाँनिर म चाहिँ भाइहरूकोमा आइपुगिसकेको छु। यहाँनिर भ्लग बनाउँदै। यहाँनिर चाहिँ लाइट छ कि छैन? यहाँनिर चाहिँ ट्याक्क अब कति मिनट भयो भने नि। दामी त दामी हुँदो रहेछ। दामी दामी त देख्दो रहेछ। माता, झन्डै फोन झऱ्यो यहाँबाट त, देखाउँदा त। देखाउनु भन्दा झन्डै फोन झऱ्यो। यहाँबाट चाहिँ भिड छ, देख्दैन रहेछ तर यहाँबाट नि। मलाई त अँध्यारो देखियो, होइन? यस्तो दामी छ नि हौ। ब्याक क्यामेराबाट हेर्दा त है, बाफ्रे। अगाडिको चाहिँ के भएको भन्नु अरे? तर मा तपाईँले हेर्नुहुन्छ होला अहिले है। र हेर्नुहोस् न यहाँनिर आम्बो क्या दामी भइदिएको है, कस्तो दामी भएको, कस्तो दामी दामी जग्गाहरू छ है यहाँ हेर्नु नि, आकाशहरू। तर अलिकति हल्लायो भने फोन चाहिँ जान्छ नि मेरो, बर्बाद हुन्छ। कतिपल्ट झरिसकिसक्यो फोन, एकछिन त अघि त फेरि नि ह्याङ भयो आज हिजोको जस्तो। अब फोन पनि पुरानो हुँदै गयो, के गर्नुपर्ने, कहिले किन्नुपर्ने अर्को। र साथीहरू देखिसक्नुभयो होला होइन मेरो आजको भ्लग है। आउँदैछ र आज म माथि आएर भ्लग बनाइरहेको छु र अल्छी लाग्यो हिँड्दा हिँड्दै बाटोमा हो, घाम पनि भयो यहीँ बसिरहँदाखेरि। र मैले आज भ्लग यहीँसम्म बनाएँ र म फेरि भोलि पनि बनाउने छु र भोलि पनि चाहिँ कहीँ जानुपर्नेवाला छ, तर म तपाईँलाई भोलि नै भेट्छु। र तपाईँहरू माझमा यति भन्दै म आज छुटिन चाहन्छु र फेरि भोलि पनि भेट्नेछु भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद। अहिलेको लागि बाई बाई।